दामी बनाउँदो रहेछ।
यो एउटा उहाँको
सबैजना व्यस्त हुनुहुन्छ।
हाम्रो आदरणीय पूर्व शिक्षक
म्याडमहरू, ड्युटी कस्तो छ? दामी छ ड्युटी? ल ल, यसको रिजल्ट के हुन्छ हेरौँ है। भनेपछि आज हाम्रो के पो छ, गुरुजी हुनुहुन्छ नि, निशा म्याडम, क्याप्टन मास्टर, क्याप्टन पार्टी भनेको होइन, जग जित्दैन पनि छैन भरे है। के अरे? आमा, जग जित परेछ पो खान्छ, चिकन चिल्ली, एग रोल चाहिँ पऱ्यो। ल, यहाँ भिडियोमा बोलिरहेको छ, फेरि भाइरल हुन्छ। किनिदिएर। हेलो, गुड मर्निङ सबैजनालाई अनि नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। विशेष गरी आज चाहिँ हामीभन्दा म चाहिँ कहाँ जाँदैछु भन्दा चाहिँ डेलीको लागि स्कुल। तर अलिकति आज चाहिँ हाम्रो स्कुलमा सानो प्रोग्राम भएकोले गर्दाखेरि म चाहिँ आज साडी लगाइसकेको छु। साडी हुन त हाम्रो डेली साडी हो कि, तर अलि रेनी सिजनमा चाहिँ हामीले साडी लगाएको थिएनौँ। त्यसले गर्दा चाहिँ हामी चाहिँ आज साडी लगाएर ब्लू हाउस पऱ्यो, त्यसले गर्दा चाहिँ ब्लू कलरको साडी लगाएर चाहिँ जाँदैछु। हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी ब्लू हाउस पऱ्यो, ब्लू। हामी स्कुल हामी ब्लू। यहाँ हुनुहुन्छ रेड, ग्रिन, रेड।
छ नि ड्रइङमा, चार्ट पेपरमा नि नानीको नाम, क्लास।
हामी पऱ्यो ब्लू हाउस। साथीहरू, आज चाहिँ इन्भाइरोमेन्ट डेको चाहिँ, वर्ल्ड इन्भाइरोमेन्ट डेको लागि चाहिँ हाम्रो स्कुलमा चाहिँ प्रोग्रामको लागि यस्तो सेटहरू मिलाइरहेको छ। एसेम्ब्लीहरू अघि भइसक्यो, किनकि म अलिक ढिलो भएँ आज बुधबार गाडी नपाएर। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो निशा म्याडम अनि हाम्रो ब्लू हाउसको दुईजना नानीहरू। यहाँ आलिया चाहिँ अहिले भरे पार्टिसिपेट गरेको छ ड्रइङमा है। एकदम बेस्ट अफ लक, राम्रो गर्नु ल। यहाँ हुनुहुन्छ हाम्रो अन्जु मिस। यो चाहिँ हामी क्लास 5बाट है। अहिले प्रोग्रामको लागि चाहिँ नानीहरू भिडभाड भइरहेको छ। अहिले प्रोग्राम सुरु हुन बाँकी नै छ साथीहरू। यहाँ चाहिँ हाम्रो ड्रइङ कम्पिटिसनको लागि नानीहरू रेडी हुँदैछ, अझै आउनेछ। यहाँ निशा मिसहरू चाहिँ एकदम व्यस्त हुनुहुन्छ, ड्रइङमा छ नि त, ड्रइङमा। अनुपमा बहिनीहरू भयो है। अहिले चाहिँ हाम्रो यतातिर सुनसान। ए, बदमास गर्छ। Hello. Thank you, thank you. यहाँ चाहिँ आज हाम्रो इन्भाइरोमेन्ट डेको दिन चाहिँ छात्रवृत्ति सम्मान गरिरहेको छ।
सायद विश्वास लाग्छ कि लाग्दैन, हिमालय दर्पण समाचार दिएको हुन्छ र मेरो इच्छा हुन्छ, जिज्ञासा हुन्छ कि रविनाथ हाई स्कुलको बारेमा केही पढौँ र केही जानौँ। र छोटोमा भन्नुपर्ने मात्र रहेछ अघि भने भाइले। र फेरि पनि म शिक्षकहरू, सबै मेरा प्रिय साथी।
प्रसाद सर हुनुहुन्छ, जहिले पनि सरले आउँदा मिठाई ल्याइदिनुहुन्छ। Thank you. हजुर, हजुर हुनुहुन्छ।
ग्रहण गर्नको निम्ति आग्रह गर्दछु।
ल है, हाम्रो यहाँनिर अहिले हेलो, सुरु भएछ, सुरु भएछ हाम्रो यो। एकछिन बस्यो ल, माथिदेखि पो।
यसरी नै छात्रवृत्ति दाताहरू क्रमैले श्रीमान ग्याल्बो लामा सर, भूतपूर्व प्रधान अध्यापक, रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय, यहाँलाई पनि हामी आसन ग्रहण गर्न लागिरहेछौँ।
स्कुलमा त्यसरी भिडभाड छ भित्र।
यसरी नै अर्का दाता हुनुहुन्छ श्रीमान बंशीधर प्रसाद सर, यहाँलाई पनि आसन ग्रहणको निम्ति आग्रह गर्दछौँ।
नमस्ते सर।
सोही अनुसार अर्का छात्रवृत्तिदाता श्रीमान आरबी छेत्री सरलाई पनि आसन ग्रहणको निम्ति म आग्रह गर्दछु। यस्तै प्रकारले माध्यमिक परीक्षामा नेपाली विषयमा सर्वाधिक अङ्क प्राप्त गर्ने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नुहुने दाता श्रीमती कुसुम प्रधान मिसलाई पनि आसन ग्रहणको निम्ति आग्रह गर्दछु। हाम्रो निम्तोलाई स्वीकार गरेर केही समय अघि मात्रै अवकाश ग्रहण गर्नुहुने श्रीमान योगेन सरलाई पनि आसन ग्रहणको निम्ति म आग्रह गर्दछु।
हेलो सर, यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरू। मिस तपाईँलाई पनि बोलाउनु हुँदैछ त। Hello girls. यहाँ चाहिँ हाम्रो नानीहरू आज एकदम इन्भाइरोमेन्ट डेमा चाहिँ हेलो सर मजा मानिरहेको छ है, त्यही भएर यसरी फुलहरू पनि ल्याएछ है।
धेरै वर्ष अघिदेखि चन्द्रशान्ति छात्रवृत्तिको नाममा माध्यमिक टपर केटाहरूबाट अनि माध्यमिक
अब चाहिँ म यहाँ ड्रइङ कम्पिटिसन हुँदैछ त्यहाँ जाँदैछु साथीहरू, हेर्नु होला। त्यो ड्रइङ कम्पिटिसनको लागि एकदम व्यस्त हुनुहुन्छ मिसहरू है।
सरकार रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयका हाम्रा सबै
यहाँ हाम्रो ब्लू हाउस, आलिया हेलो, राम्रो बनाउनु ल। सरी सर,
स्वागत जनाउँदै अब हामी अघिल्लो कार्यक्रमतर्फ लागिरहेका छौँ र अहिले भर्खरैबाट
ड्रइङको कम्पिटिसनको लागि एकदम व्यस्त हुनुहुन्छ यहाँ चाहिँ मिसहरू पनि।
हाम्रा छात्रवृत्तिदाता आदरणीय शिक्षक शिक्षा प्रभारी गरिसक्नु भएको छ र आजको यो पुण्य दिवसमा उहाँलाई हामी ससम्मान फुलमाला अर्पण गर्ने कार्यक्रम रहेको हुँदा हाम्रा विद्यालयका शिक्षकगण कृपया अगाडि आएर आजको यस कार्यक्रममा सहभागी हुँदै आदरणीय कैलाश लामा सर।
ल सबैलाई बेस्ट अफ लक, राम्रो राम्रो ड्रइङ बनाउनु है,
हाम्रो मुख मिठो धेरै धेरै हुन्छ, यो एउटा उहाँको मित्रता पनि हो र उहाँलाई धेरै धेरै हामी भन्ने हामी चाहना।
दामी बनाउँदो रहेछ। सबैजना व्यस्त हुनुहुन्छ।
आफ्नो दुई शब्द राख्ने क्रममा हाम्रा आदरणीय पूर्व शिक्षक
त्यसैले
आफ्नो केही भनाइहरू विद्यार्थी नानीहरूको लागि राखिदिने म हार्दिक अनुरोध गर्दछु।
म्याडमहरू ड्युटी कस्तो छ? दामी छ ड्युटी? ल ल, अहिले यसको रिजल्ट के हुन्छ हेरौँ है। क्याप्टन मास्टर,
हाम्रो ड्रइङ कम्पिटिसनको क्याप्टन चाहिँ हाम्रो निशा मिस हुनुहुन्छ।
क्याप्टन पार्टी भनेको होइन, जगजित जानु भनेको छैन भरे है।
चिकन चिल्ली या एग रोल के के खानुहुन्छ भन्नुहोस्?
के के अरे?
चिकन चिल्ली, एग रोल। अब
आमाम जगजित गएर चाहिँ को खान्छ हौ चिकन चिल्ली एग रोल चाहिँ भयो। ल यहाँ भिडियोमा बोलिरहेको छ नि, फेरि भाइरल हुन्छ किनिदिएन भने।
उहाँको स्वर्गीय बाबु दिनबन्धुको नाममा प्रदान गर्नुहुँदैछ स्वर्गीय दिनबन्धु बान्धव स्मृति छात्रवृत्ति, यसको पनि रकम समान रहेको छ रुपियाँ 5000। प्रधान अध्यापक श्री सीबी राईज्यूले उहाँ र उहाँको श्रीमतीको नाममा धेरै साल अघिदेखि प्रदान गर्दै आइरहनु भएको छ र यो चन्द्रशान्ति
एउटा फोटो एकछिन ल।
एकछिन ल मिस, एउटा फोटो ल।
उहाँले इच्छा जाहेर गर्नुभयो र यस वर्ष यो पुरस्कार पनि अपेक्षा छेत्रीलाई जाँदछ। यहाँ एचएस अमाउन्ट यसको समान रहेको छ रुपियाँ 5000, सरी, 7000, 7000। उहाँको दाजुलाई यो छात्रवृत्ति प्रदान गरिँदैछ। यसको पनि अमाउन्ट समान रहेको छ रुपियाँ 5000।
कोमल राई म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले stand here, stand here.
First, second, third.
First, second, third. एकछिनै पर्ख है। अलिक उनी गर तिम्रो।
Thank you.
Now, please be alert and listen to all the rules. This is your round one. Now, the first question goes to Team A.
Team A.
Ready? Oh. Team A, ready? What was the theme for World Environment Day 2022?
Only one Earth.
That's correct. 10 points. What was the theme for World Environment Day 2018?
Plastic pollution.
That's correct. 10 for World Environment Day 2020. What was 5 points to team. Ready? What theme for World Environment Day 2021?
Ecosystem restoration.
Yes, that's correct. 10 points to Team D.
What is the full form of CFC?
Chlorofluorocarbon.
Okay, that's right. It's chlorofluorocarbon. 10 marks to Team A. Team B, the full form of BOD?
Biological oxygen demand.
Okay, it's right. Biological oxygen demand. 10 marks for Team B.
Good.
Team C, the full form of SPM?
Suspended particulate matter.
Okay, that's correct. Suspended particulate matter. Team D, UNEP.
United Nations Environment Program.
Okay, that's correct. UNEP stands for United Nations Environment Program. All right.
And Team C with 80. So, Team B. Okay, Team B. It's Blue House who stood first. Yeah.
बधाई हो मिस, बधाई हो।
It's Team A who stood second. That's Yellow House. And third is Team D.
बधाई छ।
Red House. And fourth.
Good afternoon to one and all present here. I, Ankita Rai of Class 12 Arts, on behalf of Lingard House, would like to talk about the topic Healthy Earth and Healthy Mankind. We all share our planet, our home. It's a big, beautiful, complex thing, and we are all interconnected with it in ways we might not even realize. Think about it. The air we breathe, the water we drink, the food we eat.
र आजको यस हाजिरी जवाब प्रतियोगितामा सबै विद्यार्थी नानीहरूले, सबै टिमले एकदमै राम्रो प्रदर्शन गरे। यी नानीहरूलाई हामी रवीन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय परिवार धेरै धेरै धन्यवाद।
श्री
बंशीधर प्रसाद सर, श्री योगेन्द्र खाती सर, सम्पूर्ण यस विद्यालयका शिक्षक शिक्षिकागण, अभिभावकवर्ग अनि छात्र विद्यार्थीहरू अनि हाम्रा यस स्कुलका अध्ययनरत पाँचौँ श्रेणीदेखि 12औँ कक्षासम्मका विद्यार्थीहरू र आज बधाई शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि हाम्रो स्कुलले, हाम्रो विद्यार्थीहरूले र अघि पनि भने झैँ यो छात्रवृत्तिको रकम अलिक निकै गहिरो नै छ। यसले विद्यार्थीहरूमा त्यो प्रतिस्पर्धात्मक भावना जागृत गर्न सक्छ भन्ने मलाई लागेको छ।
मैले कम्प्लेन गरेको पो त।
उधर जाओ, डिस्टर्ब।
चिन्नाउनु के के कति।
हेलो, ल त गाइस, आजको कार्यक्रम चाहिँ एकदमै सम्पन्न भयो है। त्यही भएर खाइपिई गरेर अब आज छिटो छुट्टी भयो। म चाहिँ जाँदैछु है। गएको ल सबैजना, अहिले आउनु। बाई बाई सबैजनालाई। बाई। ल त साथीहरू, हाम्रो प्रोग्राम सकेर पनि अहिले म घर जाँदैछु। आज छिटो छुट्टी भयो। यहाँ हाम्रो स्कुल सरहरूले काम गर्नुहुँदैछ।